प्रत्येक वर्ष आश्विन शुक्ल पञ्चमी अर्थात् दुर्गा पक्षको पाँचौं दिनमा नवदुर्गा मध्येकी पाँचौं देवी स्कन्द माताको पूजा गर्ने विशेष धार्मिक परम्परा रहेको छ। पौराणिक ग्रन्थहरूका अनुसार स्कन्द माता भगवान स्कन्द कुमार कार्तिकेयको बाल स्वरूपलाई सदैव काखमा राखी ममतामयी स्नेह प्रदान गर्ने देवी हुन्। ज्ञान शक्ति र कर्म शक्तिको सूचक मानिने भगवान कार्तिकेय स्कन्दको माता भएकाले नै उहाँको नाम स्कन्द माता रहन गएको हो। स्कन्द माताको स्वरूप निकै कल्याणकारी र मातृरूप मानिन्छ। उहाँको प्रतिमा लक्षणमा सिंहासन वा कमलको आसनमा बसेको पद्मासना देवी र गोरो वर्णको हुनुहुन्छ। चार हात मध्ये दायाँतर्फको माथिल्लो हातले स्कन्दकुमार कार्तिकेयलाई काखमा च्यापेको, बायाँतर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले वर मुद्रा धारण गरेको देखिन्छ। उहाँ सिंहमा सवार रहनुहुन्छ। स्कन्दको अर्थात् सनत कुमार पनि रहेको पाइन्छ। पार्वतीको आज्ञालाई स्वीकार गरी सनत कुमारले पार्वतीबाट जन्म ग्रहण गरेकाले स्कन्द माता नाम रहन गएको भन्ने कथा पनि वर्णन गरिएको छ। नवरात्रको अवसरमा घटस्थापना गरिएको स्थलमा भक्तजनहरूले दुर्गा सप्तशती, चण्डी, श्रीमद्देवी भगवत लगायतका देवी स्तोत्रहरूको पाठ समेत गर्ने गर्दछन्। धार्मिक विश्वास अनुसार नवरात्रमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने हुँदा वैदिक सनातन धर्मावलम्बीहरूले यस अवधिलाई विशेष महत्त्वका साथ मनाउँछन्। हाल देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको उत्साहपूर्ण भिड लागेको छ। काठमाडौँ उपत्यका तथा बाहिरका प्रसिद्ध शक्तिपीठहरूमा बिहानैदेखि दर्शनार्थीहरूको लाम लाग्ने गरेको छ। 9 दिनसम्म विधिपूर्वक पूजा आराधना गरिएको प्रसाद विजय दशमीको दिनदेखि कोजाग्रत पूर्णिमासम्म लगाउने गरिन्छ। यसरी नेपालीहरूको 15औं दिनसम्म बडा दशैं पर्व हर्षोल्लासका साथ मनाउँछन्। महान पर्व बडा दशैंको यो विशेष अवसरमा स्कन्द माताको पूजा आराधनाबाट शक्ति, ऐश्वर्य र विद्याको प्राप्ति हुन्छ भन्ने मान्यता रहेको छ।